हेलो अनि नमस्ते, लक्ष्मी होम लोन्सको यो नयाँ भिडियो र 2017मा पनि यहाँ सबैजनालाई म किशोर आचार्य स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले ब्याङ्कले हाम्रो इन्ट्रेस्ट रेट कसरी डिटरमाइन गर्छ त भन्ने कुरामा हामी डिस्कस गर्नेछौँ र त्यही अनुरूप इन्ट्रेस्ट रेट महँगोदेखि सस्तो हुँदाखेरि चाहिँ के के रिजनले गर्दाखेरि हुन्छ त, सबभन्दा हाई इन्ट्रेस्ट रेट कसको हुन्छ? पर्सनल लोन, त्यसपछि क्रेडिट कार्ड, कार लोन अनि होम लोन। किन त? यस विषयमा हामी छोटकरीमा कुरा गर्नेछौँ। पर्सनल लोनको सबभन्दा बढी हुनुको रिजन भनेको पर्सनल इक्जाम्पलको लागि ब्याङ्कले मलाई 30,000 दियो, त्यो 30,000 लिएर म नेपाल गएर म कहिले पनि आइनँ भने चाहिँ त्यो 30,000 लिनको लागि ब्याङ्कसँग केही पनि त्यो रिटर्न गर्नलाई केही पनि हुँदैन उसँग, किनकि त्यो सेक्योर्ड लोन हुँदैन, त्यो अनसेक्योर्ड लोन हुन्छ। मलाई दियो, आजको मेरो इन्कम हेरेर म लिएर म सधैँको लागि गएँ, सकियो त्यो। त्यसै गरी क्रेडिट कार्ड केसमा पनि त्यस्तै हुन्छ। 15,000 20,000को मलाई क्रेडिट कार्ड दियो, मैले सपिङ गरेँ, म गएँ, म कहिले पनि फर्केर आइनँ या मैले पे नै गरिनँ भने के गर्छ त? उनीहरूसँग त्यस्तो धेरै सेक्युरिटी राख्ने कुरा केही पनि हुँदैन। त्यो सिचुएसनमा त्यो पैसा डुब्छ, उनीहरूले ब्याड डेट भनेर डिक्लेयर गर्नुपर्ने हुन्छ। जति हाई रिस्क भयो उति धेरै इन्ट्रेस्ट रेट हुन्छ। हामीले हेर्न सक्छौँ पर्सनल लोनको 14देखि 25% अझ माथि पनि हुनसक्छ। क्रेडिट कार्डको पनि 14, 19 उस्तै पऱ्यो भने हेरी हेरी हुन्छ, कुनै कुनैको चाहिँ अफर दिँदा हुन्छ, अफर सकिए पछाडि चाहिँ 25%सम्म पुग्छ भनेर पनि हुनसक्छ। त्यसमा सेक्युरिटी नभएको हिसाबले। त्यसै गरी कार लोनको चाहिँ अलिकति कम हुन्छ, 5%देखि 15%को बिचमा हेरी हेरी। अब किन त भन्दाखेरि एटलिस्ट गाडी त विदिन अस्ट्रेलियामा रहन्छ र उनीहरूले डेट कलेक्टरहरूलाई पठाएर भए पनि त हाम्रो गाडी जफत गरेर भए पनि आधी पैसा या सर्टेन पैसा भए पनि रिटर्न गर्न सक्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ क्रेडिट कार्डको चाहिँ रिस्क, कारको केसमा चाहिँ रिस्क अलिकति कम हुने भएको भएर चाहिँ इन्ट्रेस्ट रेट अलिकति कम हुन्छ। भने हामी लाग्यो होम लोनतिर, जुन हामी अलिकति डिटेलमा कुरा गर्नेछौँ। होम लोनको चाहिँ अरू सबैको भन्दा सस्तो किन हुन्छ त भन्दाखेरि घर हुन्छ। भोलि गएर केही भयो भने या क्लाइन्टले त्यो पैसा उसले पे गर्नुपर्ने रेगुलर आफ्नो मोर्गेजहरू पे गरेन भने पनि एटलिस्ट गएर त्यो घरबाट उनीहरूले पैसा फिर्ता गर्न सक्ने बेचेर भएको हिसाबले चाहिँ उनीहरूले होम लोनको चाहिँ इन्ट्रेस्ट रेट कम हुन्छ। अहिले रिजर्भ ब्याङ्क अफ अस्ट्रेलियाको तपाईँले हेर्नुभयो भने इन्ट्रेस्ट रेट 1.5मा छ। 1.5मा उनीहरूले इन्ट्रेस्ट त्यतिमा पैसा लिएर अनि आफ्नो सबै खर्च, आफ्नो प्रफिट सबै राखेर अनि त्यसको मार्जिनमा चाहिँ हामीलाई होम लोन दिइरहेको हुन्छ। उनीहरूले होम लोनको इन्ट्रेस्ट रेट इम्प्लिमेन्ट गरेर हुन्छ। त्यो कन्डिसनमा हामीले होम लोनलाई हेरौँ। होम लोनभित्र पनि के हुन्छ त भन्दा जस्तो यहाँ जसरी रिस्क फ्याक्टरहरू हेरेर उनीहरूले चाहिँ इन्ट्रेस्ट रेट बढी गयो, होम लोनभित्र गइसके पछाडि पनि त्यो फ्याक्टरहरू इम्प्लिमेन्ट हुन्छ। कति डिपोजिट गरेको छ त? जस्तो हामीले 20%भन्दा कम डिपोजिट गऱ्यौँ र भने चाहिँ जस्तो कि हाम्रो 80% एलभिआर, जस्तो कि लोन टु भ्यालु रेसियो हामीले ब्याङ्कबाट लिने बरोबरी 80% छ भने चाहिँ ब्याङ्कले आफूलाई सेफ ठान्छ र 80देखि 90%को बिचमा चाहिँ अलिकति जस्तो कि हामीले सर्टेन अलिकति हामीले मिलाउनु, जस्तो ओभरअलमा वर्षको हेर्ने भने 200-400को चाहिँ हामीले यसमा चाहिँ डिस्काउन्ट लिन सकिन्छ भने जब 90देखि माथि गइन्छ, माथि गएपछि इन्ट्रेस्ट रेट अलिकति हाई हुन्छ, किनकि रिस्क बढी भयो नि त त्यसमा। जति धेरै रिस्क भयो उति धेरै इन्ट्रेस्ट रेट हुन्छ। र इन्ट्रेस्ट रेट पनि मैले हजुरलाई आगामी भिडियोहरूमा पनि देखाउनेछु ब्याङ्कले कसरी पठाएको हुन्छ त हाम्रो त इन्ट्रेस्ट रेट यतिदेखि यति एलभिआर भयो भने यति, यतिदेखि यति एलभिआर भयो भने यति भनेको हुन्छ। मैले पहिलाको भिडियोमा भनिसकेको थिएँ एलभिआर भनेको के हो भनेर। हामीले कति ब्याङ्कबाट लोन लिन्छौँ र हाम्रो प्रपर्टीको भ्यालु कति हो त्यसलाई पर्सेन्टमा निकाल्यो भने चाहिँ लोन टु भ्यालु रेसियो निक्लिन्छ। र जब हाम्रो इक्जाम्पलको लागि 92% जब एलभिआर हुन्छ, 92% एलभिआर हुँदा हामी 92% ब्याङ्कबाट जब लोन बरो गर्छौँ भनेर भन्छौँ, त्यतिखेर चाहिँ ब्याङ्क एकदम रिस्क आफूलाई फिल गर्छ। त्यो सिचुएसनमा के भयो भन्दा भोलि गएर एक वर्ष पछाडि हामीले हाम्रो मोर्गेज पे गर्न सकेनौँ र भोलि त्यो ब्याङ्कले त्यो प्रपर्टी बेचेर त्यसपछि त्यो पैसा रिटर्न गर्ने कन्डिसनमा चाहिँ उसँग जम्मा 8% मात्रै चाहिँ त्यो बफरिङ अमाउन्ट भयो त्यहाँ। भोलि गएर त्यो प्रपर्टी मार्केट तल भएको बेलामा बेच्नु पऱ्यो भने त उल्टो घाटा हुने भयो। उनीहरू आफ्नो सेफ साइडमा बस्नको लागि चाहिँ 20%भन्दा कम डिपोजिट गरेको छ या 80%भन्दा बढी हामीले लोन लिन्छौँ भने उनीहरूले हामीलाई इन्सुरेन्स गर्नु भन्छ कि आफूलाई भोलि गएर समस्या नपरोस् भनेर, होइन? त्यो भएर चाहिँ जति धेरै एलभिआर हुन्छ त्यति धेरै चाहिँ हाम्रो इन्ट्रेस्ट रेट हुन्छ। यो पनि एउटा बुझ्नुपर्ने कुरा हुन्छ। हामीले तेरो इन्ट्रेस्ट रेट कति छ भनेर साथीलाई सोध्नुभन्दा पनि बेटर वे चाहिँ तैँले कति डिपोजिट गरेको थिइस् भनेर सोध्यो भने चाहिँ हामीलाई एक्ज्याक्ट एन्सर मिल्छ जस्तो लाग्छ मलाई। तब एउटा 5 लाखको प्रपर्टी छ, 5 लाखको प्रपर्टीमा हजुरले 6-7% डिपोजिट गर्नुभएको छ, हजुरको साथीले 20% डिपोजिट गर्नुभएको छ भने अभियसली तपाईँको साथीको चाहिँ सर्टेन भए पनि 0.05 भए पनि हजुरको साथीको चाहिँ इन्ट्रेस्ट रेट कम हुनसक्छ। र अर्को फ्याक्टर, अर्को पार्ट भनेको के हो त भन्दाखेरि कत्रो छ लोन अमाउन्ट त्यो पनि हेर्छ ब्याङ्कले। जस्तो कि एकजना साथीले 1 मिलियनको लोन लिनुभएको छ, अर्को साथीले 500,000को लोन लिनुभएको छ।
भने 1 मिलियनको लोन लिनेलाई डेफिनेटली ब्याङ्कले चाहिँ धेरै चान्सेसमा चाहिँ कम इन्ट्रेस्ट रेट लगाउने सम्भावना हुन्छ। र हामीले एज अ ब्रोकर हामीले ब्याङ्कलाई रिक्वेस्ट पनि गर्न सक्छौँ, लोनको अमाउन्ट बढी छ अनि यिनीहरूको डिपोजिटको अमाउन्ट पनि बढी, जस्तो कि 1 मिलियनको लोन लिनेले पनि 20% डिपोजिट गरेको छ, 500 लिनेले पनि 20% डिपोजिट गरेको छ भन्ने कन्डिसनमा पनि हामीले के भन्न सक्यो त भन्दाखेरि उसको लोन अमाउन्ट 800,000को लोन अमाउन्ट छ, त्यही भएर चाहिँ तैँले 800,000को लोन अमाउन्ट लिनलाई उस्तो परेको कन्डिसनमा तैँले दुईवटा लोन एप्लिकेसन गर्नुपर्छ भने त्यो त किन उनीहरूको एन्डमा पनि त खर्च बच्छ नि त होइन, जस्तो कि स्टाफ लगाउनु पऱ्यो, भेरिफाई गर्नु पऱ्यो, सेटल गर्नु पऱ्यो, फेरि अर्को प्रपर्टी भनेपछि त्यो हिसाबले पनि अलिकति कम पर्छ होइन। त्यही भएर चाहिँ हामीले नेक्स्ट टाइमदेखि चाहिँ साथीहरूको इन्ट्रेस्ट रेट ब्याज सोद्धाखेरि चाहिँ तिनवटा कुरालाई बढी फोकस गर्नुपर्छ। एउटा, तैँले कति डिपोजिट गरेको थिइस्, डिपोजिट कति थियो, कति पर्सेन्ट, अर्को तेरो लोन अमाउन्ट कतिको थियो त, र तेस्रो भनेको तेरो इम्प्लोइमेन्टको रेकर्ड के थियो त, तैँले कति समयदेखि फुल टाइम गरेको थिइस्, कति समयदेखि पार्ट टाइम गरेको थिइस्, कति समय भएको थियो क्याजुअल काम गरेको, यी कुराहरूले पनि हाम्रो इन्ट्रेस्ट रेट डिटरमाइन हुन्छ। इक्जाम्पलको लागि हजुरले 5 महिनादेखि क्याजुअल काम गर्नुभएको छ र हजुरले भन्नुभयो म न्याममा जान्छु या वेस्टप्याकमा जान्छु भन्नुभयो भने लिँदैन त्यो ब्याङ्कहरूले, किनकि उनीहरूको क्राइटेरिया भनेको चाहिँ मिनिमम पनि 6 मन्थ्स क्याजुअल मिनिमम भएको हुनुपर्छ भन्छ उनीहरूले। अब त्यो कन्डिसनमा चाहिँ अहिले न्याममा 3.75मा इन्ट्रेस्ट रेट छ, इक्जाम्पलको लागि चाहिँ सनकोपको चाहिँ 4% इन्ट्रेस्ट रेट छ र हजुर आउनुभयो र मेरो 5 मन्थ्सको क्याजुअल छ भन्नुभयो भने हामी के जान सक्छौँ त सस्तो ब्याज छ भन्दैमा सक्दैनौँ नि। त्यो हाम्रो सिचुएसन के छ त्यसले नै रिफ्लेक्ट गर्छ हाम्रो इन्ट्रेस्ट रेट भनेर हामीले बुझ्नुपर्छ। यो भनेको चाहिँ हामी आफैलाई एजुकेट गऱ्यौँ भने चाहिँ हामीलाई धेरै प्रेसर हुँदैन, किनकि कति केसमा चाहिँ हामीले सोध्न सक्दैनौँ अरूलाई। जस्तो इक्जाम्पलको लागि मेरै कोही क्लाइन्टको चाहिँ कसैको अलिकति कम कसैको अलिकति माथि छ भने चाहिँ उहाँहरूले मलाई सोद्धा हुन्छ र मैले उहाँहरूलाई एन्सर दिने एन्सरहरू भनेको यी हुन्छ, तपाईँको सिचुएसन यो थियो, तपाईँको डिपोजिट यति थियो, त्यो हिसाबले चाहिँ हाम्रो यति इन्ट्रेस्ट रेट भएको हो भनेर। र अर्को इक्जाम्पल के पनि दिन चाहन्छु त म भन्दाखेरि कहिले लिएको हो त होम लोन भन्ने पनि त्यसमा पनि भर पर्छ। जस्तो कि हामीले जेबी हाइफाईमा गएर आज गएर एउटा टिभी किन्यो, 55 इन्चको टिभी $500मा किन्यो इक्जाम्पलको लागि। एक महिना पछाडि चाहिँ हार्मिन ओभन्समा चाहिँ त्यही टिभी चाहिँ सेलमा लागेको छ, 400मा छ। र त्यो सिचुएसन हामीले के गर्न सक्छौँ? केही पनि गर्न सक्दैनौँ, किनकि हामीले विचार गर्नुपर्ने भनेको चाहिँ हामीले जुन दिन टिभी किन्यौँ नि त्यो दिन मार्केटमा सबभन्दा राम्रो टिभी र सस्तो टिभी थियो कि थिएन र हामीलाई सुट हुने थियो कि थिएन, हामीले त्यो चाहिँ विचार गर्नुपर्छ। किनिसके पछाडि त भोलि डेफिनेटली केही गर्न सकिँदैन। एक्ज्याक्टली त्यसरी नै होम लोन लिँदाखेरि चाहिँ हाम्रो सिचुएसन अनुसारले बेस्ट हामीले पायौँ कि पाएनौँ त्यो हेर्नुपर्छ। एक डेढ महिना पछाडि कुनै ब्याङ्कले इन्ट्रेस्ट रेट घटायो भने हामी जान चेन्ज गर्न सक्दैनौँ। त्यो हिसाबले चाहिँ हामीले ख्याल गर्नुपर्छ। र अर्को कुरा मैले क्विकली भन्नु पऱ्यो, म त्यहाँ तिनवटा कुराहरू थिए मैले अस्तिमा पोइन्ट आउट गरेको, त्यो तिनवटा कुराहरू पनि म क्विकली यसमा क्लियरिफाई गर्न चाहन्छु। जस्तो कि ब्रोकरहरूले चाहिँ ब्याङ्कले भन्दा राम्रो इन्ट्रेस्ट रेट डिस्काउन्ट दिन सक्छ कि सक्दैन भन्ने कुरा दिन सक्दैन, नो हुन्छ, किनकि एउटै नै हो। जस्तो कि हजुर कुनै पनि ब्याङ्कमा जानु भने त्यो ब्याङ्कको स्टाफले लोन अप्रुभ गर्ने होइन, त्यो ब्याङ्कको स्टाफले डकुमेन्ट लिन्छ र त्यसले चाहिँ जस्तो इक्जाम्पलको लागि कमनवेल्थ ब्याङ्क हो भने कमनवेल्थ ब्याङ्कको ब्रान्चमा जानु भने उसले डकुमेन्ट लिन्छ, उसले अप्लाई गर्छ, अप्लाई गरेर पारामाटा हेड अफिस छ त्यहाँ उनीहरूको मोर्गेज सेन्टर, त्यहाँ जान्छ र त्यहाँको मान्छेले हेरेर ब्रान्चलाई भन्ने हो। त्यसै गरी हामीलाई पनि भन्ने हो। एक्ज्याक्ट त्यहाँको स्टाफले जे गर्छ हामीले पनि त्यही गर्ने हो। कति केसमा मैले आफूले एक्सपेरिमेन्ट पनि गरेको छु, मैले यति इन्ट्रेस्ट रेट लिएँ यो सिचुएसनमा भने म ब्याङ्कमा गएर अनि त्यसपछि योभन्दा बढी त्यति मैले दिनु मिल्छ त भनेर भन्दाखेरि उनीहरूले दिनु मिल्दैन भन्छ। त्यसै गरी अर्को छ जस्तो कि मेरो त्यही मैले अघि पनि भनिसकेँ, मेरो साथीको चाहिँ इन्ट्रेस्ट रेट कम छ, मेरो धेरै छ किन भन्ने क्वेसनमा चाहिँ यी फ्याक्टरहरूले कति डिपोजिट थियो, कति चाहिँ हाम्रो लोन अमाउन्ट थियो र हाम्रो इम्प्लोइमेन्टको रेकर्ड के थियो त, हामीले जस्तो कि हामीले कति समय भयो थियो हामीले काम गरेको, full time part time casual, त्यो हिसाबले पनि इन्ट्रेस्ट रेट डिटरमाइन हुन्छ डाइरेक्टली इन्डाइरेक्टली। र अर्को कुरा भनेको चाहिँ हामीले देखिन्छ कि कुनै ब्रोकरले बढी दिन मिल्ने, कुनै ब्रोकरले कम दिन मिल्ने हुन्छ कि हुँदैन भन्ने कुरा, त्यो पनि मिल्दैन, किनकि ब्याङ्कले त्यसरी डिस्क्रिमिनेट चाहिँ गर्दैन। त्यस्तो तपाईँलाई केही लाग्यो, सेम तपाईँको सिचुएसन छ र तपाईँको सिचुएसन हुँदाहुँदै इक्जाम्पलको लागि म थ्रु गएको लागि धेरै पऱ्यो भने तपाईँले आएर मसँग कुरा गर्दा हुन्छ, मेरो सेम सिचुएसन भएको मेरो साथीले चाहिँ यति पायो, मेरो यति किन भनेर चाहिँ एउटै टाइम हुनु पऱ्यो फेरि। सो अघि मैले जेबी हाइफाई र हार्मिनोमाको इक्जाम्पल दिएँ जस्तो तपाईँको साथीले चाहिँ 6 महिना पहिला लिँदाखेरि डिस्काउन्ट भएको बेला, इन्ट्रेस्ट रेट कम भएको बेला लिने, अनि हजुर चाहिँ 6 महिनापछि बढेको बेलामा आउँदाखेरि चाहिँ भएन। एकै टाइममा लिँदाखेरि चाहिँ त्यस्तो पऱ्यो भने कुरा गर्दा हुन्छ। आशा गर्दछु आजको भिडियोले हजुरलाई ओभरअल रूपमा चाहिँ केही जानकारी दियो होला भन्ने सोचेको छु र केही प्रश्न छन् भने प्लिज let me know. मलाई फोन गरेर होस्, इमेल गरेर होस्, फेसबुकमा मेसेज पठाएर होस् या हाम्रो अफिसमा आएर होस्, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। आज त्यति भन्दै आजको यस भिडियोबाट म बिदा माग्न चाहन्छु। नमस्ते।